आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको 24औं स्थापना दिवस वार्षिक उत्सवको अवसरमा यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका उत्थान प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङज्यू, यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका अतिथि पूर्व मन्त्रीज्यूहरू, मान्यज्यूहरू, महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी मित्रहरूलाई सर्वप्रथम नमस्कार। लासो तसितेले फ्याफुल्ची झोरले र सबैलाई एकदमै मेरो एकदम नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र हामी आदिवासीहरू खास गरी संस्कार संस्कृतिमा अत्यन्त धनी छौँ र आज यो जति यहाँ प्रस्तुत भए यो प्रस्तुतिबाट पनि देखिन्छ हामी अत्यन्त धनी छौँ, हामी प्रस्तुत गर्छौँ। नेपाललाई चिनाउने आदिवासी जनजातिकै संस्कृतिले चिनाउँछ। विदेशमा कहीँ कतै फङ्सन भयो भने आदिवासी जनजातिको वेशभूषा यसको संस्कारले नै विदेशमा नेपाल हो भन्ने चिनाउँछ। तर पनि आदिवासी जनजातिले पहिचानको बारेमा निरन्तर लड्नु परिरहेको छ र त्यसैले आदिवासी जनजातिहरूको सवालमा आज म एउटा राख्न चाहन्छु। 75 सालमा जति बेला हामीले 72को संविधान जारी गर्यौँ, आदिवासी जनजाति आयोग गठन गर्ने कुरा संविधानमा उल्लेख भयो। त्यस पछाडि 75 सालको सरकारमा म आफै कानुन मन्त्री थिएँ। एउटा प्रस्ताव आयो, विभिन्न प्रतिष्ठानहरू, विभिन्न संस्थाहरू, सरकारी संस्थाहरू खारेज गर्ने प्रस्तावहरू आयो। त्यो प्रस्तावमा आदिवासी जनजाति प्रतिष्ठान पनि आयोग बनाएपछि किन चाह्यो भन्ने हिसाबले प्रस्ताव आयो। म आफै पनि त्यति बेला क्याबिनेटको सदस्य हुनुको नाताले त्यति बेला त्यहाँ प्रतिवाद गरेर आयोग छुट्टै हो, प्रतिष्ठान छुट्टै हो भनेर त्यति बेला यो संस्थान विविधमा अघि यो गठन गर्ने बेलाको कुराहरू साथीहरूले सुनाइ नै सक्नु भएको छ हाम्रो अग्रजहरूले। तर विविधमा यो माथि कर्के नजर लगाउनेहरू छन्, यसलाई कतै विघटन गर्न सकिन्छ कि, यसको अधिकारलाई कम गर्न सकिन्छ कि भन्नेहरू छन्। त्यसमाले निरन्तर सचेत रहनको लागि यसबाट अब रेशमजी एकदम सक्षम व्यक्तित्व यहाँ चयन भएको छ, उहाँलाई धेरै धन्यवाद, बधाई पनि छ कि एमाले र काङ्ग्रेसको दुईटा संयुक्त सरकार र त्यो सरकारबाट उहाँ जतिको व्यक्तित्वलाई यहाँ उपाध्यक्ष पाएका छौँ। त्यसैले उहाँको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। बिचमा यो प्रति वक्र दृष्टि हेर्नेहरू निरन्तर सहबगाउँछन्। त्यसैले तपाईँको अगुवाईमा हामी सबैले निरन्तर खबरदारी गरेर महासङ्घको अध्यक्षजीले त मन्त्रालयको समेत माग गरिसक्नु भएको छ, त्यसैले यसमा सफलता मिल्न सकोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामी पहिचानको बारेमा हाम्रा कुराहरू छन्। म चाहिँ हाम्रा संस्कार संस्कृतिलाई अलिक बढी पहिचानमा लानुपर्छ भन्ने दृष्टिकोण राख्छु। जस्तो हामी यहाँ धेरैले यहाँ एउटा ड्रेस लगाउँछौँ मगरहरूले, तर यो कपडा आज भाङकै हो त? अघि प्रमुख अतिथिजीलाई लगाइदियौँ त्यो पक्कै भाङको हो त? होइन, त्यो कपडा भाङको त होइन। तर हिजो हामी भाङकै लगाउँथ्यौँ, त्यसलाई भाङ्रा भन्थ्यौँ। हामीले प्राकृतिक रेसाबाटै बनाउँथ्यौँ। हाम्रा हजुरआमाहरूले त्यही कपडा बनाउनुहुन्थ्यो, हामी सबैले हाम्रा बाजेहरूले त्यही लगायौँ। हाम्रा घर घरमा चाहिँ कपडा बुन्ने मेसिन थियो, तर आज नाइलनको कपडा आयौँ, हामी नाइलन लगाउन थाल्यौँ। तर हाम्रो प्राकृतिक रेसाबाट बन्ने कपडा अब लोप भयो र हामीले त्यही कपडालाई ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा लानुपर्छ भन्दा नेपालको कानुनले लगाएर पुलिस लगाएर गाँजाको बोट फाँड्छ। भाङकै बोट फाँडेपछि अनि भाङ्राको कपडा कसरी बन्छ? त्यसैले यो कुरा चाहिँ हामीले त्यही कारणले मैले त आवाज उठाइरहेको छु, काट्न पाइँदैन। हाम्रा ती कपडाहरू फेरि बिउताउनुपर्छ अनि त्यसबाट बन्ने हरेक चिजहरू छन् ती सबै बिउताउनुपर्छ, हामी भनिरहेका छौँ। अनि त्यस पछाडि त्यहाँ खेती गर्यो रे भनेर आदिवासी जनजातिका छोराछोरीहरू अनि जेलमा पर्ने, अनि उनीहरूले जेलको चिसो सिँढी खेप्नु पर्ने। त्यस कारणले यसमा छिटो वास्तवमा नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने आवाज हामी उठाइरहेका छौँ। त्यति मात्र होइन, हामीले बनाउँछौँ हाम्रा परापूर्वकालमा कसले हाम्रा चाहिँ धेरै अगाडिका हाम्रा पुर्खाहरूले जानेको छ, जडीबुटी झार प्रयोग गरेर मर्चा बनाउन जानेको थियो, त्यही मर्चाबाट कोदोको चाहिँ रक्सी बनाउन जानेको थियो, निगार बनाउन जानेको थियो, हाम्रो चाहिँ राई बासन भन्ने वासिन बनाउन जानेको थियो। आज अलिकति बनाएर बजारमा बेचौँ न त भन्दा चोकमा कुराएर पुलिसलाई कुराएर हाम्रो घ्याम्पो फुटाउने अनि विदेशका रक्सीका ठुल्ठुला बोतलको प्रचार गर्ने। त्यसो भएको कारणले हामी भनिरहेका छौँ ब्रान्ड भर्सेस ब्रान्ड। हामी।
रहेका छौँ। पहिचान त्यहीँनिर छ। हाम्रा चेलीहरूले, हाम्रा फुपूहरूले, हाम्रा दिदीहरूले दुई पैसा कमाए त के बिगार गर्छ? अनि विदेशी रक्सी खान मिल्ने, 5 स्टार होटलहरूमा विदेशी हुइस्कीहरू चियर्स गर्न मिल्ने, हाम्रो कोदोको रक्सी चियर्स गर्न किन नमिल्ने? त्यसो भएको कारणले आदरणीय मित्रहरू, पहिचान यहाँनिर छ, पैसा यहाँनिर छ। हामी आदिवासी जनजातिहरूको हक अधिकार यहाँनिर छ। अनि त्यसै गरी हामी हेरिरहेका छौँ, तपाईँको चाहिँ खोला नालाहरू कहाँ बग्छ? कहाँबाट बगेको छ? हिमाली भेगबाट बगेको छ। हिमाली भेगमा को बस्छन्? ग्याल्जे शेर्पाहरू बस्छन्, शेर्पा र तामाङहरू बसेका छौँ, हाम्रा यी सबैका गुरुङ मगरहरू बसेका छौँ। यही होइन, हाम्रा चाहिँ सबै आदिवासी जनजातिहरू हिमाली भेगमा बस्छन्। त्यही हिमाली भेगमा हाइड्रो निकालिन्छ, अनि एउटा साउ आउँछ, सरकारले लाइसेन्स दिन्छ, अनि त्यहाँ हाइड्रो निकालिन्छ। अनि आदिवासी जनजातिले हामीले काम पाउन त भन्यो भने आदिवासी जनजाति हटकडी लाएर जेलमा जानुपर्छ। यही भइरहेको छैन? अहिले भइरहेको यही हो। त्यसो भएको कारणले आदरणीय मित्रहरू, म त के भन्न चाहन्छु भने यदि हिमाली भेगबाट हाम्रो आदिवासी जनजाति क्षेत्रबाट ILO 169 भनेको पनि त्यही हो, त्यहाँबाट यदि हाइड्रो पावर निकालिन्छ भने त्यहाँ आदिवासी जनजातिहरूलाई निशुल्क सेयर बाँड्नुपर्ने हुन्छ। त्यति मात्र होइन, त्यो क्षेत्रका जनताले बिजुली बत्ती बाल्नु पर्यो भने निशुल्क बिजुली बत्ती बाल्न पाउनुपर्छ। आवाज यही हुनुपर्छ रेशमजीहरू, ग्याल्जेजीहरूले यही आवाज उठाउनुपर्छ। हामी साथमा छौँ, हामी यसरी चाहिँ अगाडि बढ्न सक्छौँ। अब यसरी आवाज उठाउँदै गर्दाखेरि कस्तो अचम्म, लप्सी फेदीतिर आदिवासीकै छोरा कुलमान घिसिङको काँधमा बन्दुक राखेर कुल प्रसादहरूले बन्दुक चलाउँछन्, अनि आदिवासीको छोरो ढल्छ त्यहाँ बङ्गलङ्ग लाएर। ताप्लेजुङतिर एउटा लिम्बूको काँधमा एउटा जिम्बूले गोली चाहिँ हान्छ, अनि त्यस पछाडि त्यहाँ आदिवासीको छोरो ढल्छ। अब यदि त्यसै हो भने हामीले पनि भन्न सक्नु पर्यो नि त। यदि गोलीकै भाषा बोल्ने हो भने हामी गोलीको भाषा बोल्दैनौँ। हामी आदिवासी जनताको बिच वार्ता गर, छलफल गर, छलफलबाट टुङ्ग्याउ भन्छौँ। हामी हिंसा चाहँदैनौँ, छलफलबाटै टुङ्ग्याउ भन्छौँ। तर छलफलबाट सरकारले नटुङ्ग्याएर गोलीकै भाषा बोल्छ भने हामी पनि आँसुको खोली बगाउन तयार छौँ भन्ने कि नभन्ने? योभन्दा चर्को त बोल्न मिलेन है केएलजेजी, त्यहाँ अर्को शब्द पनि प्रयोग गर्न सकिन्छ होला। त्यसले जनजातिहरू सोझा छन्, हामी सोझा, हामी यस्ता चर्को कुरा पनि गर्दैनौँ। त्यसो भएको कारणले आदिवासी जनजातिहरूको हक अधिकारको लागि हामीले हाम्रो क्षेत्र, हाम्रो पहिचान र हाम्रो पहिचान, हाम्रो क्षेत्र, हाम्रा उत्पादनलाई यदि यो मुलुकले बुझ्ने र ब्रान्डिङ गर्ने हो भने आज यो मुलुक करिब करिब 24-25 खरबको ऋण बोकेर बसेको छ। यदि आदिवासी जनजातिका पहिचान, उनका उत्पादनलाई राष्ट्रिय उत्पादन बनाएर अन्तर्राष्ट्रिय बजारमा लाने हो भने हामी आदिवासी जनजातिले नै यो 24-25 खरबको ऋण तिर्दिन सक्छौँ, यो मुलुकलाई धनी बनाउन सक्छौँ, हरेक नेपालीलाई धनी बनाउन सक्छौँ। यो आज आदिवासीहरूको 24औं वार्षिक उत्सवको अवसरमा सम्पूर्णलाई फेरि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।